काठमाडौँ फनपार्कलाई 60 दिनभित्र भृकुटी मण्डप खाली गर्न परिषदको पत्र। समाज कल्याण परिषदले काठमाडौँ फनपार्क र टुकुचा तरकारी बजारको जग्गा भाडा सम्झौता एकतर्फी रूपमा खारेज गरेको छ। प्रदर्शनी मार्गमा रहेको आफ्नो 83.5 रोपनी जग्गाको भाडा करार सम्झौता खारेज गरिएको परिषदका प्रवक्ता शिवकुमार बस्नेतले जानकारी दिए। समाज कल्याण परिषदको स्वामित्वमा रहेको सो जग्गा काठमाडौँ फनपार्क प्राली, ल्यामापुच र हरित कृषि सहकारीले सम्झौता गरेर भाडामा लिएका थिए। फनपार्कले 60 रोपनी, ल्यामापुचले 25 रोपनी र हरित कृषि सहकारीले 8.5 रोपनी जग्गा उपभोग गर्दै आइरहेका छन्। उक्त जमिनमा काठमाडौँ फनपार्क र ल्यामापुचले बालबालिकालाई लक्षित खेल सामग्री तथा मनोरञ्जनात्मक गतिविधि सञ्चालन गरिरहेका छन्। उनीहरूले सस्तोमा जग्गा भाडामा लिएर बालबालिकाहरूसँग महँगो शुल्क असुल्दै आएका छन्। हरित कृषि सहकारीले टुकुचा तरकारी बजार सञ्चालन गरेको छ। समाज कल्याण परिषदमा अनियमितता भएको विषयमा छानबिन गर्न सरकारले गठन गरेको समितिले जग्गा भाडा सम्झौतामा अनियमितता भेटेको भन्दै प्रतिवेदन बुझाएको थियो। अत्यन्त न्यून मूल्यमा जग्गा भाडामा दिएको प्रतिवेदनको ठहर थियो। सोही प्रतिवेदनका आधारमा सम्झौता रद्दको एकतर्फी निर्णय भएको प्रवक्ता बस्नेतले जानकारी दिए। काठमाडौँ फनपार्क र ल्यामापुचलाई 15 दिन अगाडि नै पत्र काटेर सम्झौता भङ्गको जानकारी गराइसकेका छौँ। उनी भन्छन्, हरित कृषि सहकारीलाई पनि हामीले पत्र पठाइसकेका छौँ। सम्झौता भङ्ग गरिएका तिनै पक्षलाई पत्र प्राप्त मितिले 60 दिनभित्र उक्त जमिन खाली गर्न परिषदले सूचित गरेको छ। तर फनपार्कको 25 रोपनी जमिन 2053 सालदेखि प्रयोग गर्दै आएको ल्यामापुचले पत्र बुझ्न अस्वीकार गरेको परिषदले जनाएको छ। 2053 सालमा ल्यामापुचसँग 25 वर्षका लागि, 2069 सालमा काठमाडौँ फनपार्कसँग 15 वर्षका लागि र 2074 असोज 3 मा हरित कृषि सहकारीसँग 25 वर्षका लागि करार गरिएको थियो। विभिन्न समयमा भएका फरक फरक सम्झौता अनुसार यी तिनैवटा पक्षलाई तोकिएको भाडादर अस्वाभाविक रूपमा सस्तो थियो। सम्झौता अनुसार फनपार्कले परिषदलाई मासिक 6,10,000 रुपियाँ भुक्तानी गर्छ। त्यस्तै ल्यामापुचले परिषदलाई मासिक 13,267 रुपियाँ र त्यहाँ सञ्चालित रेल टिकटको 5% रकम बुझाउने शर्तमा 25 वर्षका लागि भाडामा पाएको थियो। ल्यामापुचसँगको परिषदको सम्झौता सकिन 2 वर्ष मात्रै बाँकी छ। हरित कृषि सहकारीले मासिक 11,96,900 रुपियाँ बुझाउने शर्तमा तरकारी बजार सञ्चालनमा ल्याएको थियो। यसरी एकाएक परिषदले भृकुटी मण्डपको जग्गा खाली गर भनेपछि ल्यामापुचकी अध्यक्ष सहशिला श्रेष्ठले समाज कल्याणसँग आफ्नो कम्पनीले गरेको सम्झौता भङ्गबारे कुनै औपचारिक पत्र प्राप्त नभएको दावी गरिन्। सम्झौता अनुसार अझै 3 वर्ष आफूहरूले यस ठाउँमा व्यापार गर्न पाउनुपर्ने भन्दै उनले अन्यथा यसो गरिएमा अदालत गएर कानुनी उपचार खोजिने बताइन्। काठमाडौँ उपत्यकाका बालबालिकालाई मनोरञ्जन दिँदै आएको कम्पनीलाई हठात रूपमा हटाउन नहुने उनको तर्क छ। करार भङ्गबारे काठमाडौँ फनपार्कका सञ्चालक रविन्द्र गुरुङसँग सम्पर्क गर्ने प्रयास गर्दा उनी देश बाहिर रहेको फनपार्कका म्यानेजर बोधराज कटेलले जानकारी दिए। आफूहरूले नियमसङ्गत ढङ्गबाटै काठमाडौँ फनपार्क सञ्चालन गरिरहेको भन्दै उनले करार सम्झौता खारेजबारे कुनै औपचारिक जानकारी आफूले नपाएको बताए। त्यस्तै हरित कृषि सहकारीले एक प्रेस विज्ञप्ति जारी गरेर किसानहरूलाई आत्मनिर्भर बनाउन गरिएको प्रयास नबिथोल्न सरकारलाई आग्रह गरेका छन्। बालबालिका तथा युवा युवतीका लागि रमाइलो गर्ने थलो फनपार्क बरु उचित भाडा दर कायम गरियोस्, तर फनपार्कलाई नै भृकुटी मण्डपबाट उठाएर यस जग्गामा भवन निर्माण गर्ने काम भने नगरियोस्। तपाईलाई यस विषयमा के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।